हाम्रो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। मलेसियामा जारी एसिया कप छनौट प्रतियोगितामा नराम्रो प्रदर्शन गरेसँगै नेपाल यतिबेला एसिया कप छनौट प्रतियोगिताबाट नै बाहिरिएको छ। एसिया कप छनौट प्रतियोगितामा निराशाजनक प्रदर्शन गरेको नेपालले अब आफ्ना कमी कमजोरीलाई औँल्याउँदै अक्टोबर 3बाट हुन गइरहेको टि-20 एसियन इस्टर्न सब रिजनल क्वालिफायरतर्फ केन्द्रित हुनु जरुरी छ। सन् 2019मा हुने आइसिसी टि-20 विश्वकप छनौट प्रतियोगिताका लागि आइसिसीले एसिया कन्टिनेन्टलाई कुल दुई भागमा विभाजन गरेको छ, इस्टर्न सब रिजनल ग्रुप र western sub regional group. Eastern sub regional group अन्तर्गत Malaysia, Nepal, Singapore, Bhutan, China, Myanmar र थाइल्यान्ड रहेका छन् भने वेस्टर्न सब रिजनल ग्रुप अन्तर्गत Kuwait, Qatar, UAE, Bahrain, Maldives र साउदी अरेबिया रहेका छन्। वेस्टर्न सब रिजनका सम्पूर्ण खेलहरू यसअघि नै सम्पन्न भइसकेका छन्, जसमा युएई, कतार र कुवेत अर्को चरणमा प्रवेश गरेका छन्। नेपाल सम्मिलित इस्टर्न सब रिजनको खेल भने 3 अक्टोबरबाट हुने गरी तय भइसकेको छ, जसमा नेपाल उत्कृष्ट 3मा पर्न सकेको खण्डमा मात्रै अघिल्लो चरणका लागि छनौट हुनेछ। इस्टर्न सब रिजन र वेस्टर्न सब रिजनमा उत्कृष्ट हुन सफल 3 टिमहरूले रिजनल फाइनल खेल्नेछन्। वेस्टर्न सब रिजनको समूहबाट यसअघि नै युएई, कतार र कुवेत रिजनल फाइनल्समा पुगिसकेका छन् भने अब नेपालको टोलीबाट पनि उत्कृष्ट 3 टोलीहरू रिजनल फाइनल्समा पुग्नेछन्। यसर्थ रिजनल फाइनल्समा कुल 6 टिम सम्मिलित हुनेछन्, जसबाट उत्कृष्ट 2 टिमले मात्रै 2020मा हुने टि-20 विश्वकपको छनौट खेल खेल्न पाउनेछन्। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।